Hello everyone, welcome back to my new video. सबैजनालाई सन्चै हुनुहुन्छ होला, हामीलाई मलाई पनि सन्चै नै छ। अनि आज हामी कहाँ जान आँटेको छौँ भने हामी हिँड्दै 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 चिलारा जान आँटेका छौँ। अस्ति नै हामी उहाँ आसामी मामाको घर जाँदाखेरि पनि भिडियो बनाएको थियौँ। त्यो चाहिँ भिडियो अपलोड हुन गाह्रो भइरहेको छ, तर तपाईँहरूलाई माया सपोर्ट चाहिँ दिनु नै भएको छैन, हेरिदिनु नै हुन्न। कसरी म भ्लग बनाउनु होला भनेर सोचिरहेको छु। अनि आज पनि हामी हिँड्दै हिँड्दै जाँदैछौँ गाइस। अनि अब हामी उहाँ बिलबर चोक पुग्न आँट्यौँ होइन। अब पुग्छौँ अनि फेरि अलिअलि गर्दै बनाउँछौँ, अलिअलि गर्दै बनाउने हो होइन।
को नाम पनि भन्न।
अब हामी दुईजना यस्तो लुगा पल्टो बोकेर हिँड्दैछौँ। अनि अब सरप्राइज दिन भनेर, सरप्राइज त सरप्राइज भइहाल्छ हामी गएपछि। अब होइन आउन त मलाई अस्ति भन्थ्यो नि त, म आइनँ, अनि उहाँ मान्छे धेरै हुन्छन् भनेर क्या। अनि के को लागि जान आँटेको भने उहाँ गएरै देखाउँछु तपाईँलाई। अब धेरै बनाउन चाहदिनँ, धेरै बनायो भने भ्लग बनायो भने चाहिँ अपलोड हुन गाह्रो हुन्छ, त्यसैले थोरै थोरै बनाउँछु, क्लिप्स थोरै थोरै हालिदिन्छु। अब अहिलेलाई बाई, यति नै, बाई बाई। गाइज यो चाहिँ बिलबार चोक हो, हेर्न सक्नुहुन्छ।
आमालाई मात्रै देख्नु नि त।
यता चाहिँ घरै घर छ।
मैले बुवालाई देखेको छुइनँ साँच्ची भनेको कि।
ए मिल पनि पो रहेछ यहाँ नि, मैले त हेरेको थिइनँ, हेर्न सक्नुहुन्छ। यतातिर बजारै छ, बैगुनको खेती पनि गरेर आएर छ नि, हेर लसुन सबै छ है यतातिर चाहिँ।
फेरि बनाउनु थाल्यो हो।
यो स्याहा भएको गाई हिँडेको छु, त्यही भएर हामी हिँड्दैछौँ।
यतातिर अब भयङ्कर बाटो हुने भयो, चिप्लो बाटो भन्दा झन् सजिलो होइन। कति कन्स्ट्रक्सन हुँदैछ, धुलै धुला हेर्न सक्नुहुन्छ। हामी यस्तो बाटोबाट नि हिँड्न सक्यौँ। गाडीको मान्छेलाई नि छक्क पर्छ होला।
सास फेर्न पनि गाह्रो।
उहाँ छ यहाँको त कति नजिकै छैन, टाढा छ यहाँको खोला है। उताको कति नजिकै छ त्यो टङ्गतिरको।
छ नि त।
आमामा कति नजिक छ, खोलाले बगाएर लान्छ जस्तै छ त्यहाँको चाहिँ। यहाँको चाहिँ यति टाढा छ, कहाँ पुग्नुपर्छ खोला पनि होइन। हेर्न सक्नुहुन्छ यतातिर पोलाइटिङ हुँदैछ।
गाई चाहिँ हामी अब दामुना पनि कटिसक्यौँ। अब हामी कहाँ छौँ, जाने बाटो जाँदैछौँ। हामी ठुलो मम्मीको घर जाँदैछौँ होइन। यहाँको बाटो चाहिँ राम्रो छ, तर यो बाटो पनि पुरै उयो भइसकेको छ, भत्किसकेको छ, पिच बनाएको छ।
पिच बनाएको छ उताको पनि।
अनि कता गयो हेर्न सकिन्छ, यही हो बाटो हामी जाने।
ठुलो
यहाँबाट निस्किसकेको छौँ हामी, अब हामी जाँदैछौँ।
यताबाट पिच बनाएको छ। यता।
यहाँ अब चिल्लारा हिँड्दैछौँ। चिल्लाराको बाटो हेर्न सक्नुहुन्छ। हामीले ठुलो मम्मीहरूकोबाट निस्किसक्यौँ। हेर्न सानो के भन्छ टिकपारी नै टिकपारी छ यतातिर, हेर्न सक्छु। सुपारी टिकपारीहरू यतातिर हेर्न सक्नुहुन्छ। अस्मु दिदी आज धेरै पछि आउनुभएको हामी मसँग, अनि म पनि साथै, म पनि ढिला है। मेरो मुख हेर्नु न के हालत भएको छ, गाह्रो छ मलाई, बिमारी भएर मर्की लागिरहेछ। अनि र पनि आएको, म भिडियो जा सक्दिनँ होला भन्दै हुनुहुन्थ्यो। अब ज्वरो त आएको होइन, मर्की लागेको भनेर आएको हो। अनि नुहाएर आयो झन्। अब के हुने हालत मेरो खराब भयो भने म हराउँछु।
कपाल खोल्नु नि,
मेरो जिन्दगी त
चिसो सुक्छ क्या, यस्तो चिसो लाग्दैन नि त।
यसै उसै जाने भयो गाइज। अब यस्तै हो नि, अब परैसम्म बनाउनु त सकिँदैन, अलि अलि गर्दै बनाउने हो। तपाईँहरूलाई देखाउँदै गर्छु बाटो बाटोमा अलिअलि। यो चिलाराको बाटो भइगयो, हामी यहाँबाट हिँडिसकेका छौँ गाइज। अब उहाँ हेर्न सक्नुहुन्छ गाइज, मकै बारी, यतातिर पनि मकै नै मकै छ राम्रो। यहाँ त मान्छेभन्दा ठुलो छ मकै गाइज, हेर्न सक्नुहुन्छ। उनले भने कि घाम लाग्छ भनेर, घाम त लाग्दैन, यस्तो शीतल हुन्छ। ल ठिकै छ, अब फेरि एकछिनमा भेटौँ, बाई। हेर्न सक्नुहुन्छ यतातिर ब्रोकौलीहरू रोप्नु भएको छ रुख। हामी चिलाराको नजिक नजिक आइसक्यौँ होइन, पुरै नजिक चाहिँ होइन, अलिअलि नजिक आयौँ। अब यो कटेर हामी यता कटेर हामी अगाडि बढिसकेका छौँ।
जङ्गल आयो अब।
अब जङ्गल हेर्न सक्नुहुन्छ यतातिर जङ्गल। अब यहाँ अगाडि पुल छ, त्यो पुल पारी कटेपछि चाहिँ दिदीको घर आइहाल्यो, नजिकै छ त्यहाँदेखि। अनि हेर्न सक्नुहुन्छ यतातिर भ्युजहरू पुरा बाँसै बाँस सबै के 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 छ नि, काउली रोप्नु भएको छ अङ्कलहरूले। हेर्न सक्नुहुन्छ यहाँ जङ्गलको बारी। अब अगाडि पुगेर पुल आउँछ गाइज, हेर्न सक्नुहुन्छ। यस्तो जङ्गलमा हामी हिँड्दैछौँ दुईजना, म त एक्ला। आमामा कत्रो ठुल्ठुलो यताको खेतीपाती अर्ग्यानिक हेर गाइज। मकै त यता पनि छ टन्नै। स्कुल पढ्छन् कि कलेज हौ
स्कुल पढ्छ हौ, कहाँको कलेज हौ?
गाइज? हेर्नु यो पुल हामी आइसक्यौँ, यहाँबाट यता पनि आइसक्यौँ। अब यहाँबाट धेरै छैन, अब अलिकति छ। हेर्न सक्नुहुन्छ यहाँ खोलाको नि, हेर्न सक्नुहुन्छ गाइज। यता पनि यो पानी पर पुग्छ, हेर्न सक्नुहुन्छ। जङ्गलको घारी आयो अब, हेर्न सक्नुहुन्छ गाइज। हामी चिल्लाराको नजिक नजिक आइसक्न आँटिसकेका छौँ, हेर्न सक्नुहुन्छ पछाडि।
कपाल उडेर कस्तो भयो होला नि मेरो।
यहाँ म भुत्ने भइरहेको छु गर्मी भएर गाइज। हामी हेर्नु न यस्तो हालतमा यत्रो टाढा हिँडेर आउँदा पनि हामी कस्तो भइरहेछौँ। म त फेरि स्यास्या हुन्छ, बोल्नै सक्दिनँ किन, उफ गर्मी भइसक्यो गाइज। हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गल घारी आयो। अब यहाँबाट धेरै टाढा छैन, अलिक धेरै 2-4 घन्टा, 2-4 घन्टा भने चाहिँ अलिक टाइम लाग्छ गाइज। अब यहाँदेखि धेरै बनाउँदिनँ भिडियो, म सक्दिनँ, गर्मी भयो। फाइनली गाइज हामी चिल्लारा आइपुगिसकेको छौँ, हेर्न सक्नुहुन्छ। अब धेरै टाढा छैन, नजिकै छ। यहाँबाट दोकानमा हामीले आफ्नै छिमेकी भन्नाले आफन्तै भर भन्छौँ हामी। अब हामी त्यहाँबाट किनेर आयौँ, नानीहरूलाई बिस्कुट ल्याइदिएको। अरू त अब त्यत्र जान केटाकेटीमा के लाग्नु होइन। अनि अब त्यस्तै छ। अब हिँड्नै नसके पनि यत्रो टाढा आइयो। अर्कोचोटि त सुई चिप्लोटी खेल्दै आउनु पर्यो साइकलमा, सुई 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 गर्दै मजा आउनु पऱ्यो। यसपालि बनाउँदैछ, आगमसम्म चिप्लोटी हुन्छ।
गर्मीले म मरिसकेँ।
यहाँ हाम्रो बहिनी गर्मीले मरिसक्यो भन्दै मास्क पनि लाउन जान्दिनँ बिचरा।
तपाईँ चाहिँ कसरी लाउनुपर्छ हौ? अगाडि उखालेर लाउनुपर्छ।
मैले यस्तै बनाएको क्या, मेरो धेरै युज भयो नि त यो। गाइस हामी फाइनली आइपुग्यौँ अब जहाँ आउनुपर्ने ठाउँ। उहाँ हेर्न सक्नुहुन्छ, उयो सिधै यस्तो घुम्नुपर्छ, हेर्न सक्नुहुन्छ।
अब यतै जाने हो कि कता? यता होइन?
म त्यहाँ गएर अलिकति भिडियो बनाउँछु, धेरै त बनाउँदिनँ। म गलिसकेको छु गाइस, हिँड्दा हिँड्दा हाम्रो खुट्टा हात खुट्टा दुखेर कटकट खाइसकिसक्यो। अब के गर्नु त, त्यो बाटो भन्दा नि यो बाटो छिटो छिटो पुगिन्छ, तर भन्नु चाहिँ के हुन्छ भन्ने मात्रै हो। हेर्न सक्नुहुन्छ यतातिर सबै मकै नै मकै। यतातिर साडी गोरु आउँदैन नि त, केही पनि हुँदैन, चारैतिर छ मकै पनि। यसपालि चैते धान नरोप्ने होला क्या, त्यही भएर सबैजनाले मकै मकै मकै। पल्लो गाउँतिर चाहिँ केराको बोटै बोट छ, केरा बारी छ, यता चाहिँ मकै बारी। के भन्न सकिन्छ, के भन्न सकिँदैन। को आउँदै हुन्छ पछाडि।
हामी यहाँ आइसक्यौँ र यहाँनिर के हुँदैछ भने गाइज, यहाँ चाहिँ गाईको दान गर्ने परम्परा पहिलेदेखि नै आएको हो।
गाई आज हाम्रो यहाँ पर्खन्त सबैजना हुनुहुन्छ, यहाँ छ, यहाँ गाई दान गरिराख्नु भएको छ। काकी भनेको जस्तो मलाई, काकी भनेको जस्तो मेरा जुइला
एक वर्षपछि वर्ष दिनको दिन बुवा स्वर्गवास बुवालाई सम्झेर गाई दान गर्ने परम्परा चलिआएको छ हाम्रो चाहिँ संस्कारमा।
डरायो क्या,
त्यही भएर यो चाहिँ सबैजना मिलेर पूजा गरेर आफ्नो मन अनि के अरे बाछोको के अरे पुच्छर छोएर आफ्नो बुवालाई राम्रो बास होस् भनेर चाहिँ एक वर्ष अनि टिका फुकाउने परम्परा चलेको छ गाइज।
डरायो क्या गाई बाँच्छ नि।
अनि भोलिपल्ट चाहिँ घरलाई शुद्ध बनाएर रातो अक्षर चलाउने भन्ने परम्परा चलेको छ। त्यसैले यति नै हो।